हेलो हेलो नमस्ते। आज चाहिँ नि लामो समय पछाडि फेरि एउटा सानो भ्लग लिएर यहाँनिर उपस्थित भएको छु। यहाँनिर हामी चाहिँ यो कतारको इन्टरनेसनल एयरपोर्ट घुम्न जाँदाखेरि, यहाँ घुम्न भन्दा पनि साथी आउनु भएको थियो, साथीलाई पिक गर्न जाँदाखेरि चाहिँ नि यहाँ बाटोमा भेटेको दृश्यहरू लिएर, प्लस अब भाइको र मेरो भेट भनेको यसरी घुमायो भनेको लगभग कमै होला। सो भाइ अब चाँडै नै माल्टा उड्दैछ, त्यो भएर मेमोरीको लागि एउटा सानो भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। र यो चाहिँ नि दोहाको हमद इन्टरनेसनल एयरपोर्ट होइन। यहाँ चाहिँ नि अहिले हामी यहाँनिर हाम्रो भाइको साथी चाहिँ अमेरिकादेखि नेपाल भ्याकेसन जानुभएको थियो। यहाँनिर अहिले फिर्ने क्रममा चाहिँ 18 घन्टाको होल्डिङ हुँदाखेरि चाहिँ हामी त्यो समयमा चाहिँ नि उहाँलाई भेट्नलाई यहाँ एयरपोर्ट आएको छौँ। यो समृद्ध कतारको इन्टरनेसनल एयरपोर्ट कस्तो छ त भन्ने विषयमा मैले एउटा सानो भिडियो क्लिप राखिदिएको छु, कृपया यहाँहरूले हेरिदिनु होला। सो यहाँनिर देखिएको सम्पूर्ण दृश्यहरू जुन मेरो मोबाइलको क्यामेरामा कैद भएको छ त्यो चाहिँ मैले सम्पूर्ण सेयर गरिदिएको छु होइन। यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गरिदिनु होला। हाम्रो अबको गन्तव्य भनेको दोहा इन्टरनेसनल एयरपोर्टको बेसमेन्ट पार्किङतर्फ हामी जाँदैछौँ। माथि गाडी चाहिँ होल्ड गर्न नमिल्ने भएर चाहिँ हामी यहाँनिर बेसमेन्टतिर जाँदैछौँ। एकदमै बृहत, वान अफ the लार्जेस्टमै पर्छ यो पनि। यहाँनिर देख्न सक्नुहुन्छ एयरपोर्टको स्ट्रक्चर मुनिपट्टि नै यस्तो छ, बेसमेन्टतर्फ नै। भनेपछि माथिको पुरा दृश्य त म खिच्न भ्याउँदिनँ, त्यही पनि यहाँ तल जतिसम्म देखिएको छ त्यो सेयर गरिदिएको छु, कृपया हेरिदिनु होला। यो चाहिँ तल एराइभल हो कि डिपार्चर हो? यो एराइभलतर्फै आइएको छ हामी। डिपार्चर भनेको माथि छ होइन, वान स्टेप माथि छ। सो यो मुनिको बेसमेन्ट चाहिँ यो एराइभलतिर परेको छ। निकै नै यात्रीहरू यहाँनिर आवत जावत गर्ने कार्यक्रम जारी नै छ एकदम। अहिले फिफा पछाडि त्यति धेरै मान्छेको चहल पहल त देखिएको छैन। त्यस पश्चात पनि अब इन्टरनेसनल एयरपोर्ट अर्को पुरानो पनि थियो, पुरानोलाई वर्ल्ड कपको समयमा चाहिँ चालु थियो, अहिले चाहिँ बन्द भएको कारणले यही एउटै मात्रै एयरपोर्ट छ। सो आवत जावत गर्ने अफ सिजन भएर होला सायद मान्छेहरू निकै कमी नै देखिरहेको छ यहाँनिर। सो मैले देखेको भिडियोहरू यहाँनिर कैद गरेर राखिदिएको छु। कृपया भिडियोलाई हेरिदिनु भएकोमा यहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त्यस्तो कुनै महत्त्वपूर्ण चिजहरू देखेमा म पक्कै पनि मेरो क्यामेरा स्ट्यान्ड बाई नै छ, म कैद गरिहाल्नेछु। अब हामी भनेको लगभग पार्किङतिर नै लाग्दैछौँ। यहाँनिर गाडी पार्क गर्नुपर्छ। यहाँनिर खासै लामो होल्डिङ दिँदैन, त्यो भएर।
फेरि एक्जिट निक्लेको छौँ यहाँनिर। त्यहाँनिर पार्किङमै गाडी पे पार्किङ गरिहालौँ भनेर चाहिँ हामी यहाँ राउन्ड मार्दैछौँ। सो यहाँ अगाडि पनि देख्नुहुन्छ तपाईँले, त्यो सबै पार्किङहरू हो। यहाँको पार्किङको व्यवस्थितकरण यसरी गरिएको छ। अब हाम्रो देशको त के कुरो गर्नु, त्यो त पोसिबिलिटी नै भएन। यो त एउटा परिकल्पना मात्रैको उसमा पर्छ। यहाँ सायद गर्मीले गर्दा गाडीमा केही प्रब्लम आयो जस्तो छ साथीहरू। त्यही भएर गर्मी पनि अत्याधिक, लगभग 46-47 डिग्रीको गर्मी छ। यही गर्मीमा हामी घुमिरहेको छौँ। यहाँनिर हामी पार्किङ लटतर्फै आउँदैछौँ। त्यो बेसमेन्टमा पार्क गर्न पाइँदैन?
पैसा लाग्छ।
सो हामी फ्री पार्किङतर्फै आउँदैछौँ हामी। सो यहाँ चाहिँ एकदम परपरसम्म पनि एकदम अति नै रोमाञ्चक, रुखहरू रोपेर एकदम हरियाली बनाइएको छ। सो यी समुद्र काटेर बनाएको हुनाले पानी पनि बगिरहेको देख्न सक्नुहुन्छ। यतापट्टि मैले देखाइदिएँ सानो। ल हेर्नुहोस्, दोहा कतारको पैसाले केसम्म गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हो यहाँनिर। समृद्ध राष्ट्रहरूको प्रगति तपाईँहरूले देख्न सक्नुहुनेछ। VIP lounge। र यो चाहिँ नि माथिल्लो बेसमेन्टमा हामी फेरि आइपुगेको छौँ। यहाँनिर तपाईँले प्लेनहरू पार्किङ भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। All other airlines economy classes। यो चाहिँ नि एयरपोर्टको माथिल्लो स्टेप। अघि हामी बेसमेन्टमा थियौँ, अहिले चाहिँ माथि आइसकेको छौँ। यो चाहिँ नि बाहिरी स्ट्रक्चर चाहिँ यस्तो देखिन्छ। सो निकै नै आकर्षक छ। एउटा फाल्कनको स्ट्याचु पनि बनाइएको छ, जो चाहिँ यहाँको राष्ट्रिय पन्छीको रूपमा उहाँहरूले मान्नुहुन्छ। यो फाल्कनको स्ट्याचु एकदम गोल्डन कलरको फाल्कनको स्ट्याचु बनाइएको छ। सो एयरपोर्टमा खासै चहल पहल त्यत्रो त मानिसहरूको आवत जावत त छैन, त्यही पनि फाटाफुट्ट गइरहनु भएको छ। सो बाहिरपट्टि हेर्दा अलि सायद मेबी बेलुकाको फ्लाइट, यो फ्लाइटको टाइमै यस्तो भएर होला, मान्छेहरू थोरै मात्रै आवत जावत भएको देखिरहेको छु। मर्निङमा सायद धेरै हुनुहुन्छ होला, यो डे टाइममा भएर पनि यस्तो भएको हुनसक्छ।